बजेको छ साँझको कति? 8 बजेको छ। साँझको 8 बजे हामी जाँदैछौँ ओलेमा, ओलामा हाम्रो आज स्किन टेस्ट थियो।
ओलामा हो।
अनि स्किन टेस्ट सकिसकेपछि साँझ हामी पार्टी हान्न जाँदैछौँ। भोक लाग्यो अहिलेसम्म यस्तो सुकेको ज्यानमा। यहाँ फुपू होइसिन्छ, यहाँ आन्टी होइसिन्छ, अनि बाहिर चाहिँ दुईवटा फुपू र दुईवटा फुपू होइसिन्छ।
सो फुपूको नाता पनि कति हो?
फुपू यहाँ आइस, यहाँ आइस, अर्को फुपू खै?
निस्क्यो त सही, एकछिन लास्ट हो।
टोइलेट गएको।
अनि एउटा फुपू यहाँ होइसिन्छ हामीसँग जाने, धनगढीदेखि आइसकेको। हजुरहरूले देखिसक्नुभयो होला हिजो अस्ति 26को मोडल देख्न सक्नुहुन्छ।
मिस 2026 मोडल।
26 छैन यार,
पहिला कतिको मोडल अरे हजुर?
2018 हो।
2080को मोडल हेर्नुहोस्, कसले कसले चिन्नुहुन्छ।
80 होइन, 18 टिन 80 भने यसले
18 त भने त
80 भने।
80 भने
18
टु
2018को मोडल हाम्रो फुपू होइसिन्छ यहाँ चाहिँ। कसले कसले चिन्नुभयो हेर्नु होला है, कमेन्ट गर्नु चिन्नुभयो भने।
बाहिरलै भन्नु उहाँ चाहिँ
कहिले
मिसेस ब्युटिफुल नेपाल है।
2026को चाहिँ उहाँ चाहिँ हुनुहुन्छ है।
त्यही भएर भोक लागेर अहिले हामी खाना पकाउन अल्छीले जाँदैछौँ उता बाहिरतिर खान।
यहाँ आउनु
अनि एउटा फुपू चाहिँ यहाँ होइसिन्छ, एउटा फुपू चाहिँ यहाँ आइसिन्छ।
उहाँ चाहिँ
हिजो अस्ति हजुरले पनि देखिसक्नुभयो।
हेलो हेलो,
अनि पार्टी हुँदैछ आज, हामी फ्यामिलीको, हाम्रो फ्यामिली पार्टी चल्दैछ आज।
जाँदैछौँ हामीहरू।
त्यही भएर हामी चाहिँ निस्किन लागेको साँझ 8 बजीतिर।
आउने दिदी गयो क्या, बस्ती मै लगाउँ त दिदी जस्तै मै भइजाउँ त।
त्यही भएर घर जानुपर्छ। बाई, अहिले हामी के के खान्छौँ हजुरलाई उहीँ गएर भन्नेवाला छु। बाई।
तर मलाई त्यति राम्रो।
ल हामीले सटर बन्द गरिसक्यौँ यहाँ।
हजुरले जे भन्नुहुन्छ त्यही हजुरलाई
सटर बन्द गरेर अब जाने तयारी।
भन्नु पऱ्यो त भाउजू यो गऱ्यो भनेर।
चप्पल लाउँदैछन् यहाँ मान्छे, कोही उता गइसके, चप्पल देखाएको छैन।
ओए चप्पल त नदेखाउ, म मार्छु अहिले।
सानो आओ साथी, हामी चाहिँ फुपूको छोरीलाई ल्याउन आएको थियो फुपूको घर। यहाँ गेट लगाएको छ, टङ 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 हुँदैछ। गेट खोल्नेवाली आइन् ट्वाक्क पारेर। यहाँ फुपूको उता जा, हेर्न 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 हेर्न, ओइ ओइ उता जा, उता जा, यहाँ नआ, उता जा। दिस्यो मोबाइल। ल साथी, हामी चाहिँ माथि चढिसक्यो ओलाको माथि। मेरा बडीगार्डहरू यहाँ छन्, पुरा आएर बसिरहन् यहाँ, आएर बसिरहेका। मेरो छोरालाई जुस खानु पर्ने रे यहाँ।
फ्याट्टा फुट्टा जे जे भेज देख्यो त्यो
मिठो छ त्यो।
यहाँ नानी नान पाउँदैन है, नान पाउँदैन।
नान रोटी छैन, रोटी खाने मन लाग्छ, रोटी छैन।
साथीहरू
त्यतिसम्म त म बाँड्दिनँ नि।
ल साथी, हाम्रो चाहिँ कम्बो सेट आएर पनि खाएर मुख पुरा पिरो भइसक्यो।
अझ त्यसमा कोल्ड ड्रिङ्क पनि दिन्छ के, सुन्नु न, कोल्ड ड्रिङ्क पनि दिन्छ।
हामी यहाँ छौँ। अनि हाम्रो यो चाहिँ मासु नखाने ग्रुप, मासु नखाने ग्रुप यो चाहिँ।
यस्तो पाप गर्नुहुन्न, यस्तो पाप गर्नुहुन्न।
वा वा मेरी आन्टी
श्राद्ध चलेछ गाई, 2 दिन बाँकी छ। छैन हौ, त्यो भिडियोमा सानोको लागि
भेजवाला
भेजवाला, हामी भेजवाला।
क्या रे?
भेज भेज पन्जा त कहाँ गयो ल्यायो?
यहाँ पनि पन्जा रे।
कोही होइन, त्यही हातले मुली खुवाइदियो कि।
1-1.5 महिना लाग्ने हो।
यहाँ पार्लर त
दिवाली पछि आउनु हो, बन्द गर्नु पऱ्यो के गर्नु?
के भयो के भयो?
नारायणपुरबाट आउनु घरमा कोही हुँदैन, मेरो बच्चा पनि उतै जानुहुन्छ, घरमा एक्लै जस्तो
गाइस, लेग पिस खाएको यस्तो पिरो छ कि मेरो
केटा केटा पनि लिएर जाने।
सबलाई लिएर जाने।
होस उडेर जिब्रो भन्तालिसक्यो।
मम्मीहरू ठ्याक्कै दिवाली पछि आउनुहुन्छ, 1.5 महिनाको कोर्स पुरा गरेर दिवाली पछि आउँछु म, त्यसपछि आउनु होला हजुर पनि के,
म त ढल्यो।
हुन्छ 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 हुन्छ।
त्योभन्दा अगाडि मेरोमा के अब अरू ठाउँ आएर के
साइडबाट यसरी देखाउनु पर्यो,
जुसले पनि काम गर्न आएन पिरो भएर।
सक्कर मगाउँ सक्कर।
अघि त सक्कर मागेर खाउँ पिरो भएर, अहिले यस्तो पिरो छ।
यसरी त्यसरी थाहा हुन्न, साइडबाट यसरी
यत्रो आइटम बाँकी छ, अब यो कति को खान्छ यो?
यो यति यति हो।
फुपूलाई खुवाउनु पर्छ।
कहाँनिर औँलाले चिन्ह लाउनु त, औँलाले देखाउनु त
लास्ट पिरो खानेलाई चाहिँ यस्तो मस्त छ पिरो खानेलाई।
हजुर, तपाईँको औँलाले देखाउनु।
नै नै यसमा हाल्दैन, नै नै
मलाई मिठो लाग्छ। टेस्टी।
नै नै यसमा हाल्दैन। क्या खिच रही हो?
अनि अर्कै मिठो हुन्छ।
गाइस, हामीले खाना त खायौँ, तर यति धेरै बच्यो कि हाम्रो यहाँ प्याक गरेर यत्रो प्याक गऱ्यौँ।
कति राम्रो लाग्यो मलाई, कस्तो राम्रो लाग्यो। म फेसबुकको
अनि एउटा यहाँ छ, यहाँ छ, यत्रो दुईवटा यहाँ छ, पुरा अनि मासु पनि यही छ।
मेरो कति राम्रो लाग्यो।
नखाएर मैले त एउटा लेग पिस मात्रै खाएँ, पुरै खाएन, पुरै प्याक गरेर।
बरु दाडी पालेको राम्रो मानेको थिएँ मैले फालेको भन्दा।
अब यत्रो पैसाले त फाल्नु भएन, हामी लगेर जाँदैछौँ।
फालेको मतलब प्योर के भयो नि?
अब एकछिनमा हामी घर जान्छौँ। फुपू पुरा बिजी छन् यहाँ।
केटाको
ल साथी, हामी चाहिँ खाएर निस्किसक्यौँ। टोलीको पेट भर्यो कि नै थाहा छैन, निस्किन्छ निस्क्यो।
उए पानी पिएपछि यसो।
टोलीलाई हतार भएर अगाडि तल आइसकेका छन् आधा। हजुरहरू हिँडेर जाने नि, फुपूहरू उतासम्म हिँडेर गइसिन्छ अनि फुपू मलाई पुर्याउन गइसिन्छ।
एकछिन एकछिन
Bye bye,
Bye bye, good night.
good night.
हामीहरू हिँडेर जान्छौँ।
ल म चाहिँ फुपूले मलाई पुर्याइदिइसिन्छ घरसम्म स्कुटीमा, अनि उहाँहरू हिँडेर गइसिन्छ। यहाँ नजिकै उहाँहरूको छ, मेरो चाहिँ टाढा छ। ल साथी, हामी चाहिँ हिँडिसक्यो घरको लागि। मलाई छोड्सिन्छ फुपूले, त्यसपछि अन्टीलाई छोड्सिन्छ। पहिला चाहिँ मेरो पालो।
पुलिसहरू छ हो, यताबाट लान्छु, यता भित्रबाट।
अँ छ छ। ल जाम अब, बाई बाई अहिले, बाई बाई गाइस।
कसै आदिस माइजू।
हजुर।
ल साथी, जुगुल्टे रूप भएर गाडीमा यस्तो हालत भएर पुगिहाल्यो।
एकछिन भन्छु म कपाल बान्छु कि है। हजुर खोल्नुहुन्न
यो घर मम्मी पर झ्यालबाट हेरेर लागेको छन् भरे ती
खै मम्मी
पर झ्यालबाट। अब मलाई पुगाइस्यो, अब म पनि पुगेँ।
दिदी ढोका रे
यस्तो हालतमा घरमा हेर्न सक्नुहुन्छ।
बिचरा एक्लै घरमा है दिदी।
अब चाहिँ छुट्टिन्छु। भिडियोलाई यस्तो सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
ओए भाडाले वर्षा, ओए भाडा दे, भाडा माग्नु माइजू।
Bye bye guys.
ए भाडा
भाडा बाद में दूंगा, जब जागिर खाऊंगा तब दूंगा। Bye bye.
जागिर कब खाओगी तब दोगी।
ए वर्षा बिचरा दिदीलाई त के खाने उयो भइजान्छ नि।
हजुर Bye bye guys.